प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। हामी यसलाई एउटा सानो अन्तर्वार्ताको रूपमा मात्रै लिनेछौँ अनि विशेष गरी अन्तर्राष्ट्रिय नेपाली भाषी तालिम जुन भइरहेको छ नेपाली चर्च अफ बाल्टिमोरबाट, त्यहाँ सिकिराख्नु भएको पास्टर्सहरूसँग केही अन्तर्वार्ताहरू गरेर उहाँको जीवन गवाही अनि के सिक्नु भएको छ भन्ने विषयमा जान्ने प्रयास हामीले गरिरहेको छौँ। यो क्रममा आज हामीसँग हुनुहुन्छ एल्डर कृष्ण शर्मा अनि उहाँ चाहिँ रूपन्देही जिल्लाको बुटवलमा स्थित मण्डली महिमा ज्योति मण्डलीमा अहिलेसम्म लगभग 15 वर्ष भयो अगुवाको रूपमा सेवकाई गरिराख्नु भएको छ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। एल्डर कृष्णज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रदीपज्यू, स्वागतको लागि हजुरलाई धेरै धेरै धन्यवाद अनि जय मसीह।
जय मसीह। हुन्छ, हामी सिधै नै जाउँ। म तपाईँलाई एक दुईवटा प्रश्नहरू सोध्नु पर्यो। हामी नेपाली भाषी जुन तालिम भइरहेको छ, जुन यो तालिमको विषयमा गफ गर्नुभन्दा अगाडि पहिला तपाईँको विशेष गरी सेवकाई होइन, कसरी प्रभुलाई चिन्नुभयो भन्ने बारेमा छोटो बुझौँ न। तपाईँको कस्तो स्थिति थियो र तपाईँले प्रभु येशूलाई कसरी चिन्नुभयो भन्नेलाई छोटो हामी सुनौँ न।
धन्यवाद छ। सर्वप्रथम मैले मेरो सानो परिचयबाटै सुरु गर्न चाहन्छु। मेरो नाम,
एकदमै।
म चाहिँ बुटवल, नेपालको पश्चिम नेपालको बुटवल भन्ने ठाउँमा बस्छु। मेरो परिवारमा श्रीमती अनि एउटा सानो छोरी छन्, हामी तिनजनाको परिवार छ। मैले मण्डलीमा सेवकाईको अलावा मैले आफ्नो सानो व्यवसाय पनि चलाइराखेको छु। विशेष गरेर नवीकरणीय ऊर्जा सम्बन्धी, रिन्युएबल इनर्जी सम्बन्धी सेक्टरमा मैले काम गर्छु। मेरो पेसा इन्जिनियरिङ प्रोफेसन हो। मैले पेसालाई पनि सँगसँगै अगाडि बढाएको छु र वास्तवमा मेरो पहाड घर बागलुङ हो। म बागलुङमा जन्मेको हो। बागलुङमा जन्मे पनि मेरो बाल्यकाल कपिलवस्तु र नवलपरासी जिल्लामा बित्यो मेरो। र म 14 वर्षको हुँदाखेरि सन् 1989मा म चाहिँ बुटवल टेक्निकल इन्स्टिच्युट भन्ने एउटा युनाइटेड मिसन टु नेपालले स्थापना गरेको तालिम दिने संस्थामा तालिम लिनको निम्ति म कपिलवस्तुबाट बुटवल झरेको हो। र त्यही सिलसिलामा त्यो 4 वर्षे तालिम थियो, त्यही सिलसिलामा म तालिमको सिलसिलामा बुटवल आएँ र मैले बुटवलमा 3 वर्ष समय यहाँ तालिममा बिताउँदै गर्दाखेरि अनि त्यसपछि मलाई प्युठानमा जानुपर्ने भयो। मेरो छैटौँ सेमेस्टर र सातौँ सेमेस्टरको कोर्स पुरा गर्नलाई झिमरुक जलविद्युत आयोजना जुन चाहिँ युएनएमकै प्रोजेक्ट थियो, अनि त्यहाँ मलाई प्र्याक्टिकलको लागि प्युठान जानुपर्ने भयो। त्यो समयमा मैले 1992मा मैले प्रभुलाई त्यहाँ चिन्ने मौका पाएँ। त्यहाँ चाहिँ प्रोजेक्टमा काम गर्ने विदेशी साथीहरू हुनुहुन्थ्यो अनि नेपाली इन्जिनियरहरू, ओभरसियरहरू हुनुहुन्थ्यो। उहाँहरूले एउटा सानो सङ्गतिको रूपमा सेवा चलाइराख्नु भएको थियो र त्यो एक वर्षको मेरो बसाइको सिलसिलामा मैले त्यहाँ चाहिँ परमेश्वरलाई ग्रहण गर्ने मौका पाएँ। यो चाहिँ मेरो जीवनमा सबैभन्दा ठुलो मौका थियो। कसरी मैले परमेश्वरलाई ग्रहण गर्न पुगेँ भन्ने कुरा मेरो जीवनको निम्ति, त्यो अरूको निम्ति पनि एउटा प्रेरणाको विषय बन्न सक्छ। पहिलो कुरा त के छ भन्दाखेरि मैले त्यहाँ जति पनि विश्वासी मेरा अग्रजहरू दाजुहरूलाई भेटेँ साइटमा, उहाँहरूको नम्रताको कारण म चाहिँ वास्तवमा चर्चसम्म डोरिएको मान्छे हो। उहाँहरूमा को नम्रता, बोलीचालीको नम्रता, व्यवहारका नम्रताहरू, उहाँले आफूभन्दा जुनियरसँग गर्ने कुराका व्यवहारमा जुन परिवर्तन थियो त्यो देखेर म चाहिँ मण्डलीसम्म डोरिनलाई बाध्य भएको। र त्यहाँ गइसकेपछि मलाई अर्को एउटा ठुलो प्रेरणा मिल्यो। त्यो भनेको के भन्दाखेरि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। यो शब्द मैले जब त्यो सङ्गतिमा सुने, यो चाहिँ मेरो निम्ति धेरै ठुलो प्रेरणाको स्रोत बनेर आयो। किन भन्दाखेरि म मेरो बाबा आमा भए तापनि म सानैदेखि एउटा टुङ्गोको जस्तो जीवन बिताएको मान्छे हो। त्यस कारण मलाई प्रेम के हो भन्ने कुरा मेरो जीवनमा मैले जानेदेखि नै थाहा नपाएको मान्छे, एउटा दुःख पाएको मान्छे हो। र मण्डलीमा गइसकेपछि, त्यो सङ्गतिमा गएपछि वास्तवमा परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि मेरो जीवन त्यहाँबाट परिवर्तन भएको। त्यसपछि बल्ल उद्धारका कुरा, मुक्तिका कुरा, अनन्त जीवनका कुरा बुझ्ने मौका पाएँ। वास्तवमा पहिलो कुरा त उहाँहरूको हम्बलनेस, दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेम हामी मानिसहरूको निम्ति गर्नुभएको कुराले गर्दा मलाई धेरै परमेश्वरतर्फ विश्वास गर्न बाध्य बनाएको। त्यसकारण पनि म त्यसरी 1992मा येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाताको रूपमा ग्रहण गरेर अनि मैले बप्तिस्मा पनि लिएँ। मलाई आदरणीय पास्टर रेभरेन्ड डाक्टर सिमोन पाण्डे ज्यूले बप्तिस्मा दिनुभएको, पानीको बप्तिस्मा म प्युठान नै लिएको हो 1992 सालमा। त्यसपछि म बुटोल फर्केर आएँ एक वर्षको बसाइपछि र 2007सम्म मैले बुटोल ज्योति मण्डलीमा सेवा गरेँ र 2007बाट अनि त्यसपछि हामी महिमा ज्योति मण्डली एउटा छोरी मण्डलीको रूपमा स्थापित बुटोल ज्योति मण्डलीको त्यो मण्डलीमा रहेर अनि 2007देखि मैले चाहिँ सेवा गर्दै आइरहेको छु। मेरो सेवाका क्षेत्रहरू पनि छन्। विशेष गरेर म एउटा मण्डलीमा एल्डरको रूपमा भएको हुनाले मैले पास्टरलाई सहायता पुर्याउने, सङ्गतिहरूमा सहायता पुर्याउने, पास्टरका कार्यहरूमा मैले सहायता पुर्याउने, मानिसहरूलाई उत्साह दिने, मानिसहरूलाई भलाइको रूपमा मैले सहायता पुर्याउने अनि मानिसहरूलाई सहयोग गर्ने, त्यो मलाई परमेश्वरले एउटा दान वरदान पनि दिनुभएको छ, दुःख पाएका मानिसहरूलाई सहयोग गर्ने। त्यस कारण मैले सहयोग गर्दै आएको छु र म महिमा ज्योति मण्डलीमा कमिटीमा सचिवको रूपमा पनि काम गर्छु। धेरै लामो समयदेखि नै सचिवको रूपमा काम गर्दाखेरि मैले मण्डलीका डे टु डे कुराहरू, डकुमेन्टेसनका कुराहरू, चिठी पत्रका कुराहरू, माइनोटिङ गर्ने कुराहरू, मिटिङका कुराहरू र ती सूचनालाई मण्डलीमा सम्प्रेषण गर्ने कुराहरू गर्दै आइरहेको छु।
एकदमै धन्यवाद। म अलिकति तपाईँको 1992मा तपाईँलाई लैजाएर त्यतातिर लैजानु पर्यो एकछिनको लागिलाई। तपाईँले त्यति बेला जब प्रभु येशूलाई चिन्नुभयो, प्रभु येशूलाई चिने पछाडिको अलिकति जीवन बताउनुहोस् न, किनकि 1992मा त अब परिस्थिति पक्कै पनि अहिलेको जस्तो सजिलो थिएन होइन। प्रभु पाउनु भएपछि कस्तो भयो तपाईँको आफन्त, तपाईँको छरछिमेकी, तपाईँको परिवारले स्वत तपाईँलाई ए यो विश्वासी भएछ भनेर स्वीकार गर्यो? त्यो बेलाको अलिकति अवस्थाहरूलाई बताइदिनुहोस् न, कस्तो थियो?
पक्कै पनि प्रदीपजी, त्यो बेलामा अवस्था त्यति सहज थिएन। अब हामी परमेश्वरलाई स्वीकार गर्नेहरूले हामी स्वीकार गरे तापनि जब हामी घरमा जान्छौँ अनि त्यसपछि आफन्तहरू कहाँ जान्छौँ, विभिन्न परिस्थितिहरू समयहरू आउँछन्, विभिन्न भ्याकेसनका कुराहरू, चाडपर्वका कुराहरू आउँछन्, जब परिवार ग्यादरिङ हुने कुराहरू आउँछ, त्यो समय आउँछ, त्यो बेलामा पक्कै पनि सहज थिएन। तर यो चाहिँ धेरैको निम्ति गाह्रो थियो, तर मेरो निम्ति अलि सहज थियो। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, मेरो जीवन वास्तवमा एक्लो एक्लो जस्तो थियो। मेरो बाबा आमा त हुनुहुन्थ्यो है, तर बाबा आमा भए पनि म चाहिँ बाबा आमाबाट विशेष परिस्थितिले छुट्टिएर म चाहिँ सानोमा पनि अर्कै घर बसेर पढेको मान्छे हो। त्यसले गर्दा पनि म चाहिँ एउटा इन्डिपेन्डेन्ट जस्तो थिएँ। मेरा दिदीहरू हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, बाबा आमा पनि हुनुहुन्थ्यो, तर परिवारबाट म एक्लो जस्तो थिएँ। किन भन्दा हाम्रो परिवार एकदमै छितरबितर छिन्न भिन्न भएको परिवार थियो। त्यो कारणले गर्दा पनि मलाई त्यति साह्रो गाह्रो भएन। तर मेरा सहकर्मी साथीहरू हामी 12 जनाले बप्तिस्मा लिएको त्यो बेलामा एकै दिन प्युठान जस्तो ठाउँमा, वास्तवमा कुनै मण्डली त्यो जिल्लाभरिमै मण्डली थिएन, परिस्थिति सजिलो थिएन। त्यस्तो बेलामा मेरा साथीहरूले चाहिँ धेरै दुःख भोग्नुभयो। परिवारबाट यद्यपि आफै कति परिवारमा त श्रीमानले विश्वास गर्ने, श्रीमतीले विश्वास नगर्ने, श्रीमतीले विश्वास गर्ने, श्रीमानले विश्वास नगर्ने, अनि बाबुआमासँग पनि त्यस्तै गाह्रो, घरमा जान नदिने, अंशको कुराहरू, सम्पत्तिका कुराहरूको पनि दिँदैनौ भन्ने, घरबाट एक किसिमले निकाल्ने कुराहरू पनि त्यो समयमा हुन्थ्यो। तर मेरो आफ्नो जीवनमा त्यति साह्रै मेरो पारिवारिक सतावट चाहिँ मैले त्यति महसुस गर्न परेन, मलाई चाहिँ अलिकति सजिलो भयो।
तपाईँको अहिले आएर होइन, तपाईँले अब 1992 भनेपछि अहिले धेरै वर्ष भयो प्रभु पाउनु भएको, अनि अहिले आएर एल्डरको रूपमा सेवकाई गरिराख्नु भएको छ। अनि जुन यो तालिम जुन छ Nepali Baptist Church, Nepali Church of Baltimore बाट जुन तालिम अहिले भइरहेको छ, तपाईँलाई यो तालिमले कतिको के गरेर सहयोग गरिरहेको छ? तपाईँको यो तालिम तपाईँको निम्ति एउटा कस्तो दौड बनेर, मोड बनेर आएको छ अहिले तपाईँलाई?
वास्तवमा यो तालिम चाहिँ मैले जुनको 5 तारिकबाट यसमा भाग लिने मौका पाएँ। त्योभन्दा अगाडि त्यति मैले मौका पाइनँ। मेरो निम्ति यो अत्यन्त लाभदायक छ। किन लाभदायक छ भन्दाखेरि मैले जसरी अहिले महिमा ज्योति मण्डलीमा सेवा गरिरहेको छु, हाम्रो मण्डलीमा अहिलेसम्म भनौँ न बाइबल कलेज पढेर आएर मण्डलीमा सिकाउने मान्छेको अहिलेसम्म छैन, अभाव छ त्यो। र मैले योभन्दा अगाडि पनि धेरै वर्ष अगाडि, 5-7 वर्ष अगाडि मण्डलीमा बाइबल कलेज पढेर आउनुभएको कोही हुन्थ्यो भनेदेखि, पास्टर अगुवाको रूपमा सेवा गर्ने मान्छे हुन्थ्यो भनेदेखि धेरै कुराहरू हामी सिक्न पाउँथ्यौँ होला। बरु त्यसको निम्ति कसैलाई बोझ दर्शन छ भने मैले चाहिँ व्यक्तिगत रूपमा बाइबल कलेज पढाउँछु, इन्डियासम्म पुर्याउन सक्छु, त्योभन्दा माथि त मैले सक्दिनँ। अरू देशमा मैले आफ्नो निजी खर्चमा पनि पढाउन मेरो बरु इच्छा छ भनेर मैले एक दुईजना स्थानीय मण्डलीका साथीभाइहरूसँग पनि सल्लाह गरेको थिएँ। अनि उहाँहरूले सुरुमा हुन्छ भन्नुभयो। अनि पछि गएर मलाई चाहिँ अमेरिका अथवा दक्षिण कोरिया भयो भने म जाने पढ्न, इन्डियामा नेपालमा म बिटिएस नगर्ने भनेर जवाफ आइसकेपछि अनि त्यसपछि मलाई अलिकति नैराश्य भयो वास्तवमा, होइन? अब सेवा गर्न
अहिले तपाईँले आफूले खर्च गरेर सेवकलाई बनाउने होइन, आफ्नो मण्डलीमा एउटा पढे लेखेको लिडरलाई इक्विप गर्ने बनाउने सोच तपाईँको।
एकदम
तर अहिले तपाईँको एउटा कलेज लेभलको सेमिनरी लेभलको शिक्षा तपाईँको आफ्नै कम्प्युटरमा जुम मार्फत होइन ठक्कै खोल्दै आउँदा तपाईँलाई अहिले कस्तो लागेको छ यो शिक्षा आउँदाखेरि?
होइन, एकदमै एकदमै राम्रो छ यो। त मैले अहिलेसम्म न मैले कुनै त्यस्तो ठुलो ट्रेनिङहरू पनि वास्तवमा एटेन्ड गर्ने मौका पाएको छैन, सेमिनारहरूमा पनि मैले जाने मौका पाएको छैन, किनभने मेरो आफ्नै त्यो मेरो अफिसको कार्यक्रमहरू पनि त्यति नै व्यस्त हुन्छ। त्यसले गर्दा पनि लामो समयको निम्ति अथवा 1 महिना, 2 महिना, 3 महिनाका तालिमहरू पनि भइरहेछन् काठमाडौँमा, बुटवलमा। यस्तो एउटा मौका पनि मैले गुमाइराखेको छु वास्तवमा मेरो आफ्नो परिस्थितिले गर्दाखेरि। र मेरो निम्ति चाहिँ यो एकदमै महत्त्वपूर्ण र एकदमै यो नसोचेको मौकाहरू आएको छ। किन भन्दाखेरि यसका दुई चारवटा कारणहरू छन्। एउटा कारण त के छ भन्दाखेरि हामीले अहिले जसरी हामीले सिकिराखेका छौँ, हामीलाई जसरी सरहरूले जुन शिक्षकहरूले सिकाउनु भएको छ, उहाँहरू बाइबलको एउटा विद्वान र सँगसँगै सेवकाईमा पनि खारिएको है, पढेको मात्रै होइन र सेवामा पनि उहाँहरू खारिएको व्यक्ति हुनुहुन्छ। सेवकाईमा एकदम खटेको, दुःख पाएका, सानैदेखि त्यो सेवकाईको अनुभव गर्नुभएको पास्टरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि थ्योरिटिकल प्लस व्यवहारिक कुराहरू सँगसँगै हामी सिक्न मौका पाएको छौँ। र विशेष गरेर नेपालमा हेर्ने भने काठमाडौँमा चाहिँ बाइबल कलेजहरू छ, कम्तीमा साँझ 3 बजेपछि पढ्ने अथवा बिहान 11 बजीसम्म पढ्ने, अरू बेला आफ्नो काम गरेर पनि पढ्न पाउँछौँ। हामी चाहिँ उपत्यकाभन्दा बाहिर चाहिँ त्यो गाह्रो छ, बुटवलमा पनि कलेज छैन। त्यस कारण पनि हामी बुटवलमा भएको भए पनि अलिअलि त्यो ज्ञान हुन्थ्यो होला, तर हामीलाई चाहिँ त्यो पनि नभएको हुनाले यो हाम्रो निम्ति त यस्तो राम्रो कि घरभित्र बसेर, कोठाभित्र बसेर बिना लगानीमा उहाँहरूले त लगानी गरेर पढ्नुभयो, सरहरूले त लगानी गरेर पढ्नुभयो, ज्ञान हासिल गर्नुभयो। युनिभर्सिटीमा पढ्दा हामी चाहिँ सित्तैमा पढ्न पाएको छौँ र त्यस्तो एउटा एक्सपर्ट हुनुहुन्छ हाम्रो सरहरू। यसरी हामीले सिकाइराखेको
तपाईँलाई यहाँको विषयहरू कस्तो लाग्छ एल्डरज्यू?
विषयहरू पनि अब पहिला सुरुमा विषय छान्न लिँदाखेरि त म आफैलाई पनि अब विषयको विषयमा त्यति साह्रै ज्ञान थिएन। कुनै पनि कुराहरू जान्नुभन्दा अगाडि अलिकति त्यसको बेसिक ज्ञानहरू थाहा हुनुपर्छ कमेन्ट्स गर्नुभन्दा अगाडि। तर अहिले पढ्दै गइसकेपछि विषयहरू पनि एकदमै उपयुक्त विषयहरू छान्नु भएको छ। मलाई त लाग्छ कि अब यो 1 घन्टा हाम्रो क्लास हुन्छ, यो चाहिँ अलिक बढेर गएको भए पनि हुन्थ्यो होला। यी विषयहरू पुरा कभर गर्न सकिँदैन कि सरहरूले छुटाउनुहुन्छ कि हामीले चाहिँ यो पढ्न पाउँदैनौँ कि भन्ने एउटा चिन्ता पनि छ। किन भन्दा यो कतिसम्म जान्छ भन्ने पनि हो, लामोसम्म जाओस्, वर्षौँसम्म जाओस्, हामी सिक्नु भन्ने हो। र सँगसँगै हामी चाहिँ मण्डलीबाट हामी 2 जना 3 जनाले जुममा यसमा सहभागी भएको छौँ भनेदेखि मेरो मण्डलीको भाइ बहिनीहरू जो चाहिँ पोटेन्सियल लिडर्सहरू हुनुहुन्छ, भविष्यको निम्ति युथहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले इन्करेज गरेर उहाँहरू पनि फेसबुकबाट लाइभमै बस्नुहुन्छ। हाम्रो मण्डलीबाट हामी 7-8 जनै छौँ यसमा इन्ट्रेस्टेड भएको। र यसरी हामीले चाहिँ एकदमै फाइदा उठाइराखेका छौँ यसबाट। वास्तवमा आत्मिक लाभ अनि सँगसँगै हाम्रो व्यवस्थापकीय कुराहरू, अगुवाले गर्नुपर्ने जिम्मेवारीका कुराहरू, भूमिकाका कुराहरू पनि हामी सँगसँगै सिक्दै गएको छौँ। र यो चाहिँ अर्को रूपमा भन्नुपर्दा यो चाहिँ विभिन्न डिनोमिनेसनका हामी त्यहाँ सहभागी भए तापनि सरहरूले डिनोमिनेसनभन्दा माथि उठेर पूर्णता बाइबलीय सिद्धान्तमा आधारित रहेर पढाउनु भएको छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ एकदमै शक्तिशाली कुरा हो।
एकदमै उहाँहरूले विशेष गरी सम्प्रदायदेखि माथि उठेर होइन, अन्त साम्प्रदायिक हिसाबमा पनि अझै त्योभन्दा पनि माथि उठेर पढाइराख्नु भएको छ।
हो।
अनि त्यो चाहिँ एकदमै राम्रो पाटा हो यो तालिमको, त्यो म पनि मान्छु। तपाईँलाई अब एउटा अन्तिम प्रश्न चाहिँ के हो भने, हामीसँग समय अब थोरै भएको कारणले गर्दाखेरि तपाईँलाई अहिले पढाइराख्नु भएको टिचरमा तपाईँको फेभरेट को भन्न गाह्रो हुन्छ होला एकजना छान्न, र पनि कस्तो लाग्छ तपाईँलाई, तपाईँको मनपर्ने टिचर को हो?
सबैजना सरहरू नै, सबैजना हाम्रो आदरणीय पास्टरज्यूहरू नै एकदमै मनपर्छ, उहाँको सिकाउने तरिका मनपर्छ, उहाँको अनुभवहरू सेयरिङ मनपर्छ। तर मलाई अहिले वास्तवमा विषय मैले कसैलाई पनि फेस टु फेस भेटेको छैन, वास्तवमा फेस टु फेस हाम्रो सरहरूलाई कसैलाई पनि भेटेको छैन। तर उहाँहरूको युट्युब भिडियोहरू मैले मनोज सरको, भोजराज सरको मैले सुनिरहेको छु। एउटा मिडियाको एउटा भनौँ न अनलाइन हामीलाई चाहिँ इन्टरनेटले जोडेको मात्रै हो, यो 2-4 वर्ष अगाडिदेखि नै जोडेको हो, तर उहाँसँग कुराकानी हाम्रो भएको छैन, अहिलेसम्म भएछ मेरो कसै सरसँग पनि भएको छैन। तर पनि मलाई अहिले यो सिक्दै गरेको विषय मध्येमा Bible survey, overview of the Bible, यो चाहिँ मैले अलिकति महत्त्वपूर्ण मानेको छु। किन भन्दाखेरि जसरी अहिले पुरानो नियममा हामी सिकिरहेछौँ, पुरानो करार, त्यो करारबाट सिक्दाखेरि हामीलाई कतिपटक के लाग्थ्यो भन्दाखेरि हामी त पुरानो करार पढ्नु पर्दैन, हामी त अब नयाँ करारको मान्छे, नयाँ करार ख्रीष्ट आउनुभयो, त्यस कारण चाहिँ हामी त्यो नै हाम्रा पढ्दा हुन्छ। पुरानो करार पढे पनि त्यहाँका धार्मिक शिक्षाहरू हामीले लिनु पर्दैन, केवल नैतिक शिक्षाहरू मात्रै लिने हो भन्ने खालको थियो। तर त्यस्तो नभएर येशू ख्रीष्टको आउने कुरा पहिल्यैदेखि नै तय भएको, उत्पत्तिदेखि नै तय भएको र हरेक पुस्तकहरूमा येशू ख्रीष्टको योजनाको बारेमा एउटा प्रतिबिम्बित रूपमा उहाँलाई चाहिँ चित्रण गरेको कुराहरू, जोडिएको कुराहरू पाएको छु। र त्यो पुरानो करार बिना नयाँ करार अधुरो रहेछ भन्ने चाहिँ मलाई एउटा सिकाइ ठुलो उपलब्ध भएको छ।
अनि त्यो भन्दै गर्दा टिचर चाहिँ को हो त भनिदिनुहोस् न।
एकदम त्यस कारण पनि मैले चाहिँ त्यो सिकाइको कारणले गर्दाखेरि मैले मनोज सरलाई मैले आफ्नो भनौँ न सबभन्दा अहिलेको फेभरेट टिचर भनौँ न, आफ्नो मनपर्ने विषयको कारणले गर्दा पनि होला। र अर्को कुरा के छ भन्दाखेरि यो ट्रेनिङमा जति मनोज सरले मैले बुझे अनुसार मनोज सर एउटा होइन अर्गनाइजर भएको कारणले पनि उहाँले जति पनि उहाँको भिजनलाई अहिले इम्प्लिमेन्टेसन भइराखेको छ, नेपाली मण्डली अनि नेपाली पास्टर अगुवालाई सबल बनाउने, स्थानीय मण्डलीलाई सबल बनाउने भन्ने हिसाबले यो एउटा भिजन लिएर अगाडि बढ्नु भएको कारणले पनि यदि उहाँले भिजन नलिनु भएको भए, परमेश्वरले उहाँलाई त्यो भिजन नदिनु भएको भए आज हामी यत्रो 200 जना हामी झन्डै जुममा हुन्छौँ, दसौँ हामी फेसबुकमा सुनिरहेका हुन्छौँ, ती मान्छेहरूको होइन वास्तवमा हामी घाटामा पर्थ्यौँ होला। त्यस कारणले पनि धेरै कृतज्ञ छु। त्यो कारणले पनि मैले मनोज सरलाई एउटा आफ्नो मनपर्ने टिचरको रूपमा लिएको छु।
अनि यो प्रश्नको तात्पर्य चाहिँ उहाँहरू कोहीमा कोही कमी भनेर छुट्याउनको निम्ति होइन, तर तपाईँहरूलाई कुन विषय मन परेको छ र कसले पढाएको अहिले तपाईँहरू इन्ट्रेस्टिङ रूपमा सुनिराख्नु भएको छ भनेर जान्नका लागि मात्रै हो। अनि हो, एकदमै हाम्रो धन्यवाद पास्टर मनोजलाई यो जुन ट्रेनिङ हामीहरू बिचमा ल्याउनु भएकोमा। अनि अन्तिममा म तपाईँहरूलाई जाँदा जाँदै चाहिँ केही सुझाव, केही सल्लाह र विशेष गरी नयाँ अहिले यहाँ जोइन नहुनु भएको पास्टर अगुवाहरूलाई के भन्न चाहनुहुन्छ होइन, कसरी यो कार्यक्रम कस्तो छ, के छ, यसको बारेमा सुझाव सल्लाह हामीहरूलाई टिमलाई पनि र बाहिर नयाँ पास्टर्सहरूलाई पनि के दिन चाहनुहुन्छ, तपाईँको अन्तिममा यो अन्तिम सन्देश तपाईँले छोड्न सक्नुहुन्छ।
मेरो धन्यवाद छ प्रदीपजीलाई। अनि मेरो सुझाव के छ भन्दाखेरि यो तालिममा धेरै लगानी भएको छ, एउटा समयको लगानी भएको छ र सँगसँगै पैसाको पनि लगानी भएको छ। किन भन्दाखेरि समयसँग पैसाको पनि हिसाब किताब हुन्छ। पनि यो सम्पत्ति एउटा छ, यो सम्पत्तिलाई जोगाइराख्नेको निम्ति यो एउटा एसेटको रूपमा यसलाई जोगाइराख्नको निम्ति नेपालीमा विशेष गरेर हामी नेपाली भाषी पास्टर अगुवाहरू भएको कारणले गर्दाखेरि नेपालीमा एउटा नोटको व्यवस्था गर्न पाए भने सकेसम्म नेपालीमा नभए इङ्ग्लिसमा भए पनि ठिकै छ, भयो भने चाहिँ यो पछिसम्म पनि एउटा सम्पत्तिको रूपमा रहन्थ्यो होला भन्ने मेरो सुझाव हो र यो मैले व्यक्त गर्न चाहन्छु। र कस्तो खालको भन्दाखेरि यसलाई चाहिँ अब बाइन्डिङ गरेर आउन त सम्भव छैन, डाउनलोड गर्ने ready to print and binding टाइपको होइन, त्यसको निम्ति त्यो सरहरूले व्यवस्था गरिदिनु भए राम्रो हुन्थ्यो। र दोस्रो मलाई भन्न खोजेको सुझावको रूपमा लिन खोजेको कुरा के छ भन्दाखेरि यो ट्रेनिङको विषयमा यति राम्रो छ, यति महत्त्वपूर्ण छ वास्तवमा, किन भन्दा हामी जान्दै नजानेपछि के सिकाउने मानिसहरूलाई, त्यस कारण पनि हामी जरुरी भएको अवस्थामा यो तालिम आएको छ। त्यस कारण पनि यसलाई चाहिँ अपनत्व हुनको निम्ति भनौँ न ट्रेनिङमा सहभागीहरूले हामी पार्टिसिपेन्ट्सहरूको ओनरसिप कसरी हुने, ओनरसिप भयो भने त्यो ट्रेनिङ सस्टेनेबल हुन्छ भन्ने मेरो इच्छा हो होइन। एउटा दिगो हुन्छ, मेरो पनि त्यसमा सहभागिता छ, मेरो पनि त्यसमा लगानी छ भन्ने खालको भावनात्मक रूपमा कसरी ओनरसिप जागृत गराउन सकिन्छ, यो चाहिँ ठुलो प्रश्न छ। मैले मनोज सरलाई पनि एक दुईचोटि यो कुराहरू म्यासेजमा मैले सुझाव दिएको छु व्यक्तिगत रूपमा। त्यसको निम्ति हामी के गर्न सक्छौँ, हामी सिक्नेहरूलाई ओनरसिप जगाउने खालको केही प्लान आओस् भन्ने चाहिँ हो। हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ होइन, ओनरसिप जाग्ने खालको हुनपर्छ सबैजनालाई होइन। त्यहाँ कन्ट्रिब्युसन त भएको छ ट्रेनिङमा, तर सबैजनाको भएको छैन। खालि यसलाई मोनिटरी रूपमा मात्रै हिसाब गर्नु पनि भएन, कसरी हाम्रो सहभागीहरूको त्यहाँ ओनरसिप जाग्न सक्छ भन्ने मेरो एउटा कन्सर्नको विषय छ। यो चाहिँ दिगो रूपमा जाओस् भन्ने हिसाबले। र अर्को के छ भन्दाखेरि जति पनि अहिले भाग लिनुभएको छैन, म पनि बुटोलमा धेरै पास्टर अगुवाहरूसँग यो विषयमा सम्पर्क बढाइराखेको पहिलेदेखि नै, तर किन हो किन यो चाहिँ डिनोमिनेसनकै कारणले होला सायद यहाँ आउन सक्नु भएको छैन पास्टर अगुवाहरू जति आउनु पर्ने थियो। तर मैले के भन्न चाहन्छु भन्दा यो चाहिँ डिनोमिनेसनको कुरा छैन, डिनोमिनेसनभन्दा धेरै माथि उठेर पूर्णतः बाइबलीय सिद्धान्तमा आधारित तालिम हो। त्यस कारण पनि तपाईँहरू जो पनि हुनुहुन्छ तपाईँहरू आइदिनुहोस्, यो मौकाको फाइदा लिनुहोस्, किन भन्दा पछि यो मौका नआउन सक्छ। त्यस कारण पनि तपाईँहरू सहभागी भइदिनुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
एकदमै धन्यवाद हाम्रो एल्डर कृष्ण शर्माज्यू, तपाईँलाई तपाईँको समयको निम्ति। तपाईँले धेरै कुरा सिक्नु भएको छ भन्ने आशा गर्छु र यही सिक्ने र सिकाउने क्रममा धेरै नयाँ पास्टर्सहरूलाई पनि हामी जोड्नेछौँ अनि नयाँ पास्टर्सहरूलाई पनि बताउनेछौँ। तपाईँले अहिले पनि भन्नुभयो डिनोमिनेसनभन्दा धेरै माथि उठेर यो क्लासहरू भइरहेको छ अनि हामी सबैको लागि यो एकदमै उपयुक्त अनि एकदमै सान्दर्भिक विषयहरू, जुन विषयहरू हामीलाई हाम्रो विश्वाससँग लड्नको निम्ति होइन हामीलाई काम लाग्छ, यो विश्वासलाई बोकेर हिँड्नको निम्तिलाई हामीलाई काम लाग्छ। अनि यो तालिम भइरहेको छ, तपाईँ पनि कन्टिन्यू बस्नु भएकोमा तपाईँलाई पनि धन्यवाद म दिन चाहन्छु। हुन्छ, हामी आजलाई यति नै राखौँ। तपाईँलाई एकदमै धन्यवाद। हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नेपाली चर्च अफ बाल्टिमोरलाई पनि म धन्यवाद दिन चाहन्छु, यो मौका उहाँहरूले दिनुभयो मलाई यसरी अगाडि आएर आफ्ना शब्दहरू, दुई चार कुराहरू, मनमा लागेका कुराहरू, आफ्नो गवाईहरू सेयर गर्ने मौका दिनुभयो। यसको निम्ति प्रदीपज्यूलाई पनि धन्यवाद छ अनि आयोजक सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
जय मसीह।